दर्शकबिन, तपाईलाई सुन्दा पनि अचम्म लाग्न सक्छ। काठमाडौँ महानगरपालिका भित्र रहेको सरकारी विद्यालयमा विद्यार्थी पढाउनको लागि उहाँहरूको अभिभावकले जनप्रतिनिधिहरूलाई फोन गरेर मेरो छोराछोरी पढाउनको लागि व्यवस्थापन गरिदिनु पर्यो हजुर भनेर पावर लाउन थालेको छ।
पहिला पहिला बोर्डिङ स्कुलको लागि फोन आउँथ्यो, लौ न यो फोहोर यो फलानु लगाइदिनु पऱ्यो, यसो डिस्काउन्ट। अहिले यसपालिको नयाँ यसमा चाहिँ नि रत्न राज्यको लागि धेरै फोन आयो।
सरकारी स्कुलमा पनि होइन बच्चा पढाउनलाई पावर लाउनु पर्ने।
लाउनु पर्ने, ल न यहाँ यसो रत्न राज्यमा हाम्रो बच्चा राख्नुपर्ने अथवा अर्को वडामा पर्छ यसो भनिदिनु पऱ्यो भनेर यसपालि चाहिँ नि रत्न राज्यमा ठुलो फोन आयो।
जति पनि सरकारी विद्यालयका शिक्षकहरू आउनुभएको छ उहाँले भनिराख्नु भएको छ यो कार्यक्रम हामीलाई त पहिलोचोटि थाहा भएको हो। यसपालिका मेयर साहबले भने शैक्षिक सामग्री दिँदाखेरि विद्यार्थीहरूलाई पढाउनको लागि पनि सजिलो भएको छ।
बोर्डिङ स्कुलको जस्तै पढाइ र सामानहरू प्रयोग गरेर पढ्न पाउँदाखेरि साह्रै खुसी छन्। हामी शिक्षक पनि खुसी छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
उहाँले चाहिँ एकदम स्कुलको लागि चाहिँ, सरकारी स्कुलको लागि चाहिँ एकदम बजेट कति आवश्यक छ, के गर्नुपर्छ शिक्षकहरूलाई तालिमहरू होइन, हरेक शिक्षकहरूलाई चाहिँ तालिमहरू दिइराख्नु भएको छ र विद्यालयमा चाहिँ नयाँ नयाँ सिपयुक्त कार्यक्रम ल्याउनु भएको छ। उहाँलाई धन्यवाद छ।
यतिखेर तपाईँले एउटा कार्यक्रम पनि देखिराख्नु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा भइरहेको यो कार्यक्रम शिक्षा स्वास्थ्य सँगसँगै संस्कृति प्रवर्धन गर्नको लागि यति धेरै सामग्रीहरू यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले वितरण गरिराख्नु भएको छ र यहाँ धेरै स्कुलका शिक्षकहरू पनि आउनुभएको छ, शिक्षिकाहरू पनि आउनुभएको छ भने यहाँको स्थानीय जनताहरू पनि आउनुभएको छ। पहिलो पटक काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर सरकारी विद्यालयहरूलाई शैक्षिक सामग्री सँगसँगै विभिन्न स्वास्थ्य सेवामा खटिराख्नु भएको व्यक्तित्वहरूलाई, संस्थाहरूलाई स्वास्थ्य सामग्री र सँगसँगै संस्कृति प्रवर्धन गर्नको लागि विभिन्न सामग्रीहरू प्रदान गरिएको छ।
पहिला पहिला त त्यस्तो याद त छैन, अलिअलि आउँथ्यो कि।
अलिअलि आउँथ्यो, अहिले धेरै छ।
हजुर, अहिले त धेरै छ। अच्छा,
आज के के भयो त हजुरहरूलाई त के के दिनुभयो वडा, यहाँ वडा कार्यालयले वडा नम्बर 10 ले
हामीलाई यो हामी स्वयंसेविका भएको कारणले गर्दा स्वयंसेविका गर्दा कसैले एउटा सिटामोल छ भनेर आए पनि छैन भन्ने नहोस् भनेर सिटामोलहरू यसो कसैले लाउनु घाउ भयो भन्दा पनि एउटा बेटाडिन, अब डिटेल यस्तै टिएपी यस्तै यस्तै जीवनजल एक दुई पात यस्तै दिनुभएको छ।
दिनुभएको छ?
कोही मान्छे आउँदा छैन भन्न नपरोस्।
हुन्छ, यो भिडियो हेरिराख्दाखेरि, यो कुरा सुनिराख्दाखेरि दर्शकबिन साँच्चीकै मनैदेखि मन परेको छ र काठमाडौँ महानगरपालिकाको नेतृत्वले गरेको काम सम्मानजनक छ, उदाहरणीय लाग्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला भन्दै के कसरी यहाँको जनताहरू भन्नुहुन्छ उहाँहरूसँग गरिएको यो कुराकानी एकचोटि हेरौँ दर्शकबिन।
पावर यति आउँछ कि भर्ना गर्नको लागि एकदम हामीले चाहिँ शिक्षामा चाहिँ राम्रो, शिक्षा मात्र नभएर हामीले एक्स्ट्रा एक्टिभिटिजहरू, त्यहाँको क्रियाकलापहरू चाहिँ राम्रो, हामी चाहिँ नयाँ नयाँ टेक्नोलोजीबाट पढाउने, जस्तै आज हामीले टिभीहरू दियौँ, ल्यापटपहरू दियौँ, त्यो टेक्नोलोजीसँग हामीले चाहिँ स्टुडेन्टलाई सम्बन्ध गराइरहेछौँ।
ओहो,
त्यही कारणले पनि हाम्रो स्कुलहरूमा चाहिँ धेरै विद्यार्थीहरू आइरहेछ।
भने सरकारी स्कुल भन्ने बित्तिकै मान्छेले पहिला पहिला होइन कहाँ पढाउनु सरकारी स्कुल, बरु 10,000 बढी होस् बोर्डिङ स्कुल पढाउँछु भन्थ्यो। अब उहाँहरूलाई पनि बाध्य हुने भयो सरकारी स्कुलमा पढाउने। यो नेतृत्वले त्यसरी काम गरिरहेको छैन।
हाम्रो नेतृत्वले चाहिँ त्यसरी नै काम गरिरहेको छ, किनभने सरकारी र प्राइभेट भन्ने नै होइन, शिक्षा चाहिँ हामी पनि गुणस्तर शिक्षा दिनमा चाहिँ हामी पछि छैनौँ भन्न खोजिरहेको छौँ। हामीले सरकारी स्कुल चाहिँ गुणस्तर शिक्षाको लागि चाहिँ पछाडि कहिले पनि थिएन र हुँदा नि हुँदैन। त्यो खालि हामीले अलिकति मार्केटिङ गर्न नसकेर, अलिकति मान्छेहरूलाई बुझाउन नसकेर मात्र हाम्रो सरकारी स्कुल नपढाउने, सरकारी स्कुलमा पढ्ने चाहिँ गरिब विद्यार्थी, घरमा काम गर्नेको बच्चाहरू पढ्ने भन्ने जुन सोच थियो, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न चाहिँ अहिले सफल भएको छौँ हामी। अब चाहिँ यो शिक्षा चाहिँ जहाँ पनि राम्रो हुँदो रहेछ, राम्रो व्यवस्थापन र राम्रो म्यानेजमेन्ट आयो भने चाहिँ र सक्षम एउटा जनप्रतिनिधिहरू आयो भने चाहिँ सक्छौँ भन्ने चाहिँ हामीले देखाएको छौँ।
हजुरको शुभ नाम?
पवित्र विष्ट।
आज यहाँ ऐतिहासिक कार्यक्रम भयो भनेर भन्छन् नि वडा नम्बर 10 मा।
हजुर, हो।
अब तपाईँहरू शिक्षिका हुनुहुन्छ, तपाईँहरूलाई पनि होइन विद्यार्थीहरूलाई पढाउनको लागि सजिलो होस् भनेर विभिन्न सामग्रीहरू दिनुभएको छ। कस्तो भयो समग्रमा कार्यक्रम, के भन्न चाहनुहुन्छ?
कार्यक्रम छोटो मिठो राम्रो भयो अनि शैक्षिक गुणस्तर बढाउनुको लागि सहयोग पुग्ने सामानहरू दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी पनि खुसी छौँ।
पहिला पहिला कतिको आउँथ्यो यस्तो वडाबाट महानगरबाट यस्तो सहयोगहरू?
पहिला पहिला त त्यस्तो याद त छैन, अलिअलि आउँथ्यो कि।
अलिअलि आउँथ्यो, अहिले धेरै छ।
हजुर, अहिले त धेरै छ। अच्छा,
अहिले त अब सरकारी विद्यालयलाई पनि होइन बोर्डिङलाई फ्लप खुवाउने भनेर जुन तरिकाले नेतृत्व लागिराख्नु भएको छ मेयर बालेन शाह र सुनिता डङ्गलज्यू, कतिको महसुस गरेका छन् जनताहरूले भनेर सोधिदिनु भनिराख्नु भएको थियो। तपाईँ त टिचर पनि हुनुहुन्छ, के कस्तो प्रभाव परेको छ अहिले विद्यार्थीहरूमा र पुरै स्कुलमा नै?
अनि विद्यार्थीहरू कस्तो कि हामीलाई सिकाउँदाखेरि के के सामानहरू छन्, ओहो हामीले टिभी हेर्न पायौँ, ओहो हामीले त कम्प्युटर के अरे कम्प्युटरबाट नि पढ्न पाउने रहेछौँ भन्ने, चलाउन पाउँदा खुसी हुन्छन् र छिटो छिटो सिक्ने हुन्छन्।
यो बुक फ्री फ्राइडे होइन, अरू विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ, यो कार्यक्रमले कतिको विद्यार्थीहरू एक्साइटेड हुनुहुन्छ?
होइन, त्यो त धेरै प्रभावकारी छ।
धेरै प्रभावकारी छ है।
हजुर, प्रत्येक विषयको लागि धेरै प्रभावकारी छ।
पहिला पहिला यस्तो थिएन, अगाडिको कार्यकालमा बुक फ्राइडेहरू केही पनि थिएन।
गुड फ्राइडे थिएन, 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 खालि किताबमा मात्रै निर्भर थियो।
सरकारी विद्यालय भन्ने बित्तिकै अहिले भर्ना बढेको भन्ने चारैतिर हामीले समाचार सुन्छौँ नि, सरकारी विद्यालयहरूमा कम्पिटिसन बढी छ भन्छ, बढेको छ।
भर्ना बढेको छ। हजुर, खाजाको व्यवस्था पनि छ अनि भर्ना बढेको छ अहिले त।
के भन्न चाहनुहुन्छ यो? के भन्न चाहनुहुन्छ यो नेतृत्वको टिमलाई? चारैतिर शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रमा उहाँहरूले एक खालको क्रान्ति नै गरेको भनेर जनताले भन्दैछन्। के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जाऊ।
अनि विपन्न वर्गका विद्यार्थीहरूले पढ्न पाएका छन्, खुसी छन्। बोर्डिङ स्कुलको जस्तै पढाइ र सामानहरू प्रयोग गरेर पढ्न पाउँदाखेरि साह्रै खुसी छन्। हामी शिक्षक पनि खुसी छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद म्याम। हस्, विकास प्रेमी हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ सतीश तन्दोकारज्यू, नमस्कार दाइ।
हजुर हस्।
नमस्कार।
एकदम ऐतिहासिक कार्यक्रम गर्नुभएको छ, सबै सरकारी स्कुललाई प्रायोरिटी गर्दै डिजिटल माध्यमबाट पढ्नको लागि ठुला ठुला टिभीहरू होइन, अरू विभिन्न सामग्रीहरू बाँड्नु भएको छ। के भयो, के के भयो आज कार्यक्रममा समग्रमा?
अनि अहिले हामीले फर्स्ट चरणमा रत्नराजीलाई उ गऱ्यौँ, दोस्रोमा हामी फेरि क्रमशः यसलाई हामी कन्टिन्यू गरेर जान्छौँ। यो जुन यहाँ तिनवटा वडा, हाम्रो वडामा तिनवटा छ, एउटा के अरे सरकारी स्कुल, यसमा चाहिँ नि रत्नराजी एउटा भयो, त्यसपछि एउटा चाहिँ नि बुद्धनगर आर्य विद्यालय भयो, एउटा चाहिँ नि यहाँ हाम्रो देवीनगरमा छन्, तिनवटा छन्। तिनवटामा चाहिँ आज हामीले फर्स्ट चाहिँ नि रत्नराजीलाई दियौँ, सेकेन्ड फेरि अब डिजिटल यो प्राविधिक सबै डिजिटल आइसक्यो, त्यसलाई चाहिँ नि केही सजिलो हुन्छ कि अब पढ्नलाई केही सजिलो हुन्छ कि भनेर यो चाहिँ नि हामीले ट्रायलको लागि मात्रै गरेको चाहिँ।
ए, समय सापेक्ष होइन, त्यही अनुसार जाने। अब अरू अरू विद्यालयमा जसरी बोर्डिङ स्कुलमा पढाइन्थ्यो त्यही तरिकाले बोर्डिङ स्कुललाई फ्लप खुवाउने तरिकाले सरकारी विद्यालयमा पनि त्यस्तै खालको कार्यक्रमहरू दिनादिन बढ्दैछ। त्यही एउटा झल्को हो यो।
अनि अहिले यस्तो अचम्मै भएर चाहिँ अहिले जुन अहिले रत्नराजी स्कुलमा पहिला पहिला बोर्डिङ स्कुलको लागि फोन आउँथ्यो, लौ न यो फलानु लगाइदिनु पऱ्यो, यसो डिस्काउन्ट। अहिले यसपालिको नयाँ यसमा चाहिँ नि रत्नराज्यको लागि धेरै फोन आयो,
सरकारी स्कुलमा पनि होइन बच्चा पढाउनलाई पावर लाउनु पर्ने।
पावर लाउनु भन्नुभयो, ल नि यहाँ यसो रत्नराज्यमा हाम्रो बच्चा राख्नुपर्ने अथवा अर्को वडामा पर्छ यसो भनिदिनु पऱ्यो भनेर यसपालि चाहिँ नि रत्नराज्यमा ठुलो फोन आयो।
फोन आयो तपाईँलाई पनि, के भन्नुभयो त?
हजुर।
अब कस्तो हुन्छ त सिस्टम सरकारी विद्यालय भन्ने बित्तिकै पहिला पहिला अब होइन पावर सावर केही हुँदैन थियो होइन, भर्ना नै गर्न आउँदैन थियो। यसपालि अब नयाँ कुरा भन्नुभयो तपाईँले, पावरै लाउन थाल्यो। तपाईँले त के भन्नुभयो त नि, त्यसमा कम्पिटिसनमा जानुपर्ने हो कि यताउता के भन्नुभयो तपाईँले फोन गर्नलाई?
अनि यस्तो हाम्रो जुन नीति नियममा जानु पऱ्यो, अब फोन आएर पाउला भनेर भन न, बच्चा ठिक छ ट्यालेन्ट छ भने हामीले भने ठिकै छ एक्जाम दिन लाउनुहोस्, ट्यालेन्ट छ भने के गर्नै परेन नि भन्ने चाहिँ कुरा हो।
अहिले अब बुक फ्री फ्राइडे त्यस्तै गरी विभिन्न कार्यक्रमहरू माथि होइन मेयर साहब उपमेयरज्यू पनि सक्रिय भएर लागिराख्नु भएको छ, तपाईँहरू पनि फिल्डमा खटिराख्नु भएको छ। के छ मेयर साहबले के भन्नुहुन्छ होइन, यस्तो कार्यक्रम गरिराख्दा कस्तो खालको निर्देशन दिनुहुन्छ?
अनि ठिक छ, उहाँको पनि अब हाम्रो प्रमुख हो उहाँ चाहिँ होइन, जे पनि वडाले गर्नु पनि महानगरले गर्ने उयो हो क्या, महानगर भन्ने नै वडा हो। हामीले जुन वडा त गर्नु पनि महानगरले गर्नु हो, त्यसमा कुनै त्यस्तो दुविधा छैन।
चारैतिर विकासको काम पनि सरसफाइ त्यस्तै भएको भनेर अघि अध्यक्षज्यूले पनि भन्नुभयो होइन?
बारम्बार अध्यक्षजीले पनि भनिरहनु भएको छ र हाम्रो यहाँ यसो हेर्दाखेरि पनि बाटोघाटो त्यस्तो फोहोर कतै हुन दिएको छैन, फोहोर कतै फ्याँकेको छैनौँ।
के छ अब मेयर साहबको पनि चर्चा त्यस्तै छ, उपमेयरज्यूको पनि चर्चा त्यस्तै छ। कस्तो लाग्छ हजुरलाई त बालेन शाहको?
त्यसै उहाँहरू दुईजना उनीहरूको र उहाँहरू दुईजना मिल्नु भएको छ र मिलेर गरिराख्नु भएको छ, हामीलाई खुसी लागिरहेको छ।
आज के के भयो त हजुरहरूलाई त के के दिनुभयो वडा, यहाँ वडा कार्यालयले, वडा नम्बर 10 ले?
हामीलाई यो हामी स्वयंसेवक भएको कारणले गर्दा स्वयंसेवक गरेर कसैले एउटा सिटामोल छ भनेर आए पनि छैन भन्ने नहोस् भनेर सिटामोलहरू यसो कसैले ल्याउनु घाउ भयो भन्दा पनि एउटा बेटाडिन, अब डिटेल यस्तै टेप यस्तै यस्तै जीवनजली एक दुई पात यस्तै दिनुभएको छ।
दिनुभएको छ।
कोही मान्छे आउँदा छैन भन्न नपरोस्।
हुन्छ। बोर्डिङको जस्तै पढाइ हुन थालेको छ भनेर भर्खर पनि एउटा ठुलो टिभीहरू होइन, विद्यालयहरूलाई फोटोकपी मेसिनहरू, शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको छ। उहाँको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन सर, त्यो एकदम राम्रो छ। विद्यालयको लागि के कति चाहिन्छ तपाईँहरूले भन्नुहोस्, हामी दिन्छौँ भनिरहेको छ, त्यही भनेको छ होइन।
मेयर साहबले त्यही भन्नु।
तपाईँहरूलाई के समस्या छ के छ भनेर चाहिँ दिन दिनौँ 2-4 दिन बोलाएर चाहिँ मास्टरहरूलाई चाहिँ तालिम होइन, प्रशिक्षक, खेलकुदका सामान अर्थ के के चाहिन्छ तपाईँहरूलाई पढाउनको लागि भनेर भनिरहेको छ होइन। एकदम राम्रो छ, सफासुग्घर अब हरेक हरेक नयाँ नयाँ धारणा आइरहेको छ होइन। त्यसको लागि चाहिँ विद्यालय अब एउटै कलरको विद्यालयमा रङ लाउने सरकारी स्कुलमा होइन, अब मेच टेबलहरू 2 सिटे 3 सिटे ल्याउने भनेर भनिरहेको छ होइन।
भनेपछि सरकारी स्कुलले पनि अब बोर्डिङलाई फ्लप खुवाउने भयो,
फ्लक खुवाउने भनेको
यस्तै तरिकाले अगाडि बढ्यो भने त फ्लप खुवाइदिइहाल्छ नि।
फ्लक खुवाउँछ होइन सर, तर के भने विद्यार्थी दिगो रूपमा चाहिँ अब पढ्न चाहिँ अलि सकिरहेको छैन।
सकिरहेको छैन।
हजुर।
अहिले योजनाहरू कतिको चलिरहेको छ? बुक फर फ्राइडेहरू यताउता विभिन्न खाजाका कुराहरू।
अहिले त्यो एकदम सर शुक्रबार चाहिँ त्यो भेन्डरहरू आएर चाहिँ प्रत्येक शुक्रबारमा चाहिँ अब दुईवटा तिनवटा स्कुल हेरेर कति विद्यार्थी छन् त्यो अनुसार चाहिँ चलिरहेको छ सर, एकदम राम्रोसँग चलिरहेको छ। र शुक्रबार चाहिँ अब किताबहरू ल्याउनु नपर्ने विभिन्न किसिमका सिपयुक्त कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ काठमाडौँ महानगरपालिका। हाम्रो सरकारी स्कुल जतिवटा छन् 92वटा स्कुलमै त्यो कार्यक्रम चलिरहेको छ। उहाँले चाहिँ एकदम स्कुलको लागि चाहिँ सरकारी स्कुलको लागि चाहिँ एकदम बजेट कति आवश्यक छ, के गर्नुपर्छ, शिक्षकहरूलाई तालिमहरू होइन, हरेक शिक्षकहरूलाई चाहिँ तालिमहरू दिइराख्नु भएको छ र विद्यालयमा चाहिँ नयाँ नयाँ सिपयुक्त कार्यक्रम ल्याउनु भएको छ। उहाँलाई धन्यवाद छ।
भनेपछि बालेन शाहले केही पनि बाँकी छोडेको छैन सरकारी विद्यालयलाई अगाडि बढाउन।
राम्रो गर्नुभएको छ।
हस्, धन्यवाद गुरु। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पुरुषोत्तम नेपाल, बुद्धनगर आधारभूत विद्यालयको म प्रभाव।